अठ्याउनु भइराखेको छैन। छाता यस्तो छ, म तल यसरी बसिरहेको छु होइन, हेर्न सक्नुहुन्छ। भरि बिजोग छ हौ बाफ्रे। मान्छेहरू हेर्नुपर्छ। हेर्दा हेर्दै झन् ठुलो भयो।
अब त घर त अलिक सानो भयो पानी।
अघि सुरुको भन्दा त निकै ठुलो भएको, म आउँदाखेरि त यस्तो थिएन।
हजुर?
अघिको भन्दा पनि ठुलो आएको छ है पानी चाहिँ झन् धेरै। म आधा घन्टा जति भइसक्यो, आधा घन्टाभन्दा धेरै भइसक्यो होला यहाँ बसेको। ए यो खोला अब रोकिँदैन, अब कहाँबाट जाने होला। अघिको भन्दा नि झन् ठुलो भयो। अघि त हेर्नु न, ऊ त्यतातिर सबै यस्तो भइसक्यो।
खाल्टो परिसक्यो हेर्नु न।
ऊ त्यो पर गार्दै अघिदेखि त्यहीँको त्यहीँ छ सबै। ऊ परतिर मान्छेहरू छाता ओढेर त भित्ताको भित्तै बसिसक्यो।
कसे यो छाता लगेर उहाँ पसलमा राख त, पसल खोल्नु भएको छ बुवाले। ल बुवालाई यो छाता राख्नु भन्नु घर पसलमा, बुवाको पसलमा।
अनि जाने कसरी त? ए बाटो छ त्यहाँ राखिदिउँ रे।
अहिले बगायो भने त बगाइहाल्यो नि, मेरो पापा चाहिँ हालेको थियो।
ल अहिले झन् यता यता यहाँसम्म आयो, यहाँसम्म हामी।
भाइ कि बहिनी हो? भाइ हो, बाढी आयो नि त। ल ल लड्छ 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 लड्छ, बिस्तारै लड्छ ल। एक घन्टा जति भइसक्यो यहाँ उभिएको, अनि झन् अघिको भन्दा ठुलो बाढी आएको छ। यहाँबाट हेर्न सक्नुहुन्छ साइड साइडमा। म यहाँ बसिरहेको छु साथीहरू। ल अघि रोकेको दाईको स्कुटर तान्दै हुनुहुन्छ उहाँहरू चाहिँ।
यति भयो के बोका
ल कसरी त अब बिचरा हेलमेट पनि बगायो।
अब माथि लगाए पनि हुन्छ, यता लगाए पनि हुन्छ। यहाँ खाल्टाहरू छैन होला जस्तो लाग्छ। छैन, त्यसले ढलाउनु जस्तो लाग्छ।
बोकेर के लगाएको पाना यहाँबाट बोकेर अघि तानिन्छ। त्यो धेरै डल्लो छ। निकाल्नु पर्छ।
भाइ यता हेर त।
खोला भन्ने ढोका अहिले त खोलो रहेछ, ऊ आएर त्यहाँ आएको त्यहाँबाट आएर सकेछ।
लिएर त
ल खोला घर बनाउन कहीँबाट हुन्छ त?
लसुन भिज्या तल ढाल लसुन भिज्या
कहाँ?
अन्त पसिहाल्यो नि।
यसले त बगाउँछ।
सबै पसिहाल्यो, सबै के काहीँ बाँकी
सामान के के थियो सबै बिगायो। हजुर, कारखाना डुबाइदियो आज उताभित्र।
कहाँ भोजपुरेकोमा यहाँबाट हुन्छ?
कहाँ जानु भनेको हुँदैन।
यहाँबाट
एउटा त यता यता त भइहाल्छ नि हौ, कहाँ उता पो जानु भयो।
आहा, त्यो दाइ कहाँ जानुभएको अनि?
कोसी कोसी जस्तै छ।
ए राजा, तिमी कहाँ हिँडेको? जुम्जे खोलाले बगाउँछ।
कोट लागेको छ गाडीमा। ल त्यहाँ राख्नु एकछिन अलिक कम हुनु पऱ्यो। ऊ त्यहाँ राख्दा त्यहीँ भिजाइहाल्छ। जाऊ जाऊ, त्यहाँ भोजपुरेकोमा जाउँ न। अब यो आधी घन्टा रहँदैन, मान्छे आउने ठाउँ नै रहेन।
माया छैन त मान्न जान।
हुन्छ उता हिँड न, हिँड कहाँ
कहाँ हुन्छ?
ए यार, अनि उता चप्पल त लाग्यो। चप्पल किनेको फेरि एउटा ठुलो एउटा सानो भयो।
कराएको
अब बढ्दै जान्छ क्या।
गेट खोल्ने हो बिरालो त्यहाँ एकछिन घाँटा खाने त्यहाँ सबै फोहोर जान्छ।
केमा गरे म्यासेज? केमा गरे? मैले देखाएको छैन।
लाइभ गएर भ्यू गर्छ।
होइन।
आइज
बाबु माथि खाना मजै
अहिले सही ठाउँमा ल्याएको
उ त्यहाँबाट आइदिन आउँछ भनेको यहाँ छाएको छ यता आउनु लागेको त्यहाँ आउँछ भनेको त्यहाँ छोडेर गइरह यहाँ मात्र छानो ल्याएको
कपालमा हो कि कपालमा? के भन्छ नानी कहाँ हान्नु?
ऊ त्यहाँनिर आउँछ भनेकै ऊ यहाँबाट ऊ त पलबर जा त।
अलिअलि।
गाडी डुबाइसक्यो। ओ अङ्कल, डुब्नु होला।
जबरजस्ती।
त्यहाँ देखा न, मान्छे डुबे, पत्रकार चाहियो।
नगर।
म फसाइदिन्छु। अङ्कलको पाइन्ट भिजिसक्यो।
अब झन् बिचमा गएपछि झन् आपत पर्छ। अघि अलि भिज्नु।
ऊ त्यहाँबाट पनि लाइभ छन्, उहाँ घर पछाडि पनि लाइभ छन्।
ओए घरमा गएर पुलिससँग सुट गर्नु जा।
सब लाइफ
के थियो, बाटो रोकेको
अङ्कलले हराएको।
साथीहरू?
होइन होइन, हराएको छैन।
कुमार, ओए कुमार, जा छोरा छोरासँग गएर खेल क्या बरु।
हराइसक्यो घरमा लाइभ बसेको बसेको आज फर्स्ट टाइम। म नि बस्नु
मेरो घरै यहीँ हो, कहाँ जान्छ?
कोठा कता हो?
अङ्कललाई हेर्न बिचरा।
अहिले देखा हजुर मलाई थाहा
हेर्दै।
यो नयाँ टाउन सकेन उता जाने ल।
गयो भने त सकिन्छ।
अब त्यो अङ्कल के लगिरहेछ
सपनमा हो।
है? आज इन्स्टाको लोड भरि पछि जानु कि नजानु, बाढी आयो मात्र।
खोलो खोलो अहिले गुइ गुइ लगाएर यहीँ ढल्छ नि अहिले।
ऊ यहाँ देखा न, यहाँ हेर्न।
ओ त्यो आयो एउटा क्यामेरा। ओ डुङ्गा आयो, डुङ्गा। ओ आयो, डुङ्गा आयो।
त्यसरी लाइभ।
अब त्यो बरु खोलो सटर माथि माथि पुग्यो।
उयो त्यहाँ पुगेको थियो।
किन अघि हामी बिहान हेर्न आउँदा त्यो सटर मात्रै छ अहिले चाहिँ बढेको।
अब घर माथि।
भन न भन, म सुनिहाल्छु। अहिले बढायो होइन, उता खाटो परिसक्यो होइन, खाटो।
त्यहाँ हाम्रो
मलाई सुनिमा आउँदैन भन न भन।
बिचरा त्यहाँ हेर्नु है।
अघिको भन्दा पनि यस्तो ठुलो बाढी आयो है झन् साह्रो। म चाहिँ यहाँनिर 1 घन्टा 1.5 घन्टा भयो बसिराखेको छु। अनि अब यहाँ यो बाढी रुक्दैन जस्तो छ होइन।
कपनमा हो।
अब म कहाँ जाने भइराखेको छ। अब फेरि म अघि जहाँबाट आएको त्यतै फर्किन लागेको छु। ल हेर्नुहोस् है गाइज, यहाँ अघिको भन्दा पनि झन् झन् ठुलो भयो होइन बिचरा। म यहाँ
कसले जान्छ
1.5 घन्टा जति भइसक्यो बसेको।
यो अङ्कल अहिले म कसैलाई के भन्दिनँ।
अनि यो अङ्कल कसरी आउँछ यहाँबाट? झन् झन् बाढी यस्तो आयो है।
कसैले देखाउ न अहिले
ए अनि यहाँ बस्दा बस्दा मलाई चाहिँ रिङ्गाटो पनि चलिसक्यो। अनि अब म चाहिँ यहाँबाट फर्किँदैछु, कहाँबाट जाने भइरहेछ। Oh my God.
खोपा क्रस खोपा जाने दिन पनि सकिहाल्यो। कहाँनिर हो कपन दुर्गा मन्दिर यतापट्टि।
सबजना आएर
अगाडिको कोठा होइन। ह्याम्पर जाने बाटोमा यही हो ह्याम्पर जाने बाटो। आफ्नो साथीको त फेस देखाऊ रे। साथी होइन, मेरो बहिनी हो।
अङ्कलकोमा आएँ।
कपन
अहिले चाहिँ बिहानको 7 बज्न लाग्यो होइन। अनि 7 बज्न लाग्दासम्म पनि यो खोला चाहिँ यतिकै छ। अघि बिहान म आएको बेलाको भन्दा पनि ज्यादा ठुलो भइराखेको छ है, यस्तो ठुलो भइराखेको छ।
पख है, म बच्चामा आउँदैछु ढुङ्गा रे। हस् हस् आऊ। कपन हो कपन। यो त बुटोल हो त होइन होला।
यो सबै मान्छेहरू यताउता फर्किराखेको छ। यहाँ म त बस्दा बस्दै रिङ्गाटा चलिसक्यो यहाँनिर।
त्यो मान्छे
यो यता ह्याम्बर जाने बाटो।
गर्छु रे साथीहरू, welcome.
Mobile हालेछ।
त्यहाँ हेर्नुहोस् त्यहाँ र अङ्कल साथीहरू, त्यहाँ मान्छे छन्। त्यो मान्छेले कता कता छ। मेरो आइडी त किन्जल छ, हेर्नुहोस् गएर टक्क लगाएर। कुन ठाउँ हो रे यो? कपन दुर्गा मन्दिर हो। त्यहाँ तिमी रमता हेर्दै हुन्छ घरबाट। हेलो रे हजुर। यो चाहिँ कपन दुर्गा मन्दिर। अनि यो दुर्गा मन्दिर जाने बाटो, अनि त्यहाँपछि यो खैरगढ जाने बाटो, यो हेमलगढ जाने बाटो, यता चाहिँ खरीबोट जाने बाटो हो।
ल फेरि यस्तो हुन्छ क्या मान्छे। अघि बिहान नि यस्तै गरिरहेको थियो।
पापीहरू हेर।
त्यही भएर कोही मान्छेहरू सफा गरिरहेको छ नि, कोही मान्छे फ्याँकेर ल हेर्नु त। अघि त्यही उतापट्टिबाट त्यस्तो फ्याँकिरहेको थियो।
ओइ, त्यो फोहोर कसले फालेको? फोहोर कसले फालेको त्यहाँ?
कपन दुर्गा मन्दिर।
यहीँ ल्याएर चोपल्नु पर्ने क्या यिनीहरूलाई, त्यहीँ ल्याएर चोपल्नु पर्ने।
त्यही भनेर लिन आइहाल्छ नि होइन।
कस्तो खातेहरू रहेछ हौ। फोहोर चाहिँ किन फाल्नु भएको यसरी? फोहोर कसले फालेको? अनि पछि जाम हुन्छ नि त उतातिर।
दुर्गा मन्दिर।
बेउरा नभएको रहेछ हौ।
त्यही भने।
त्यही भनेको आफ्नो जग्गामा दुर्गा मन्दिर, कपन दुर्गा मन्दिर हो। त्यसो मान्छेहरू बाटो त्यही भने है, कामै छैन भने माछा मार्न मार्न धेरै बाढी आएछ अरे हजुर।
ड्रोनहरू सबै देखाइदिनु पऱ्यो क्या।
धेरै बाढी आएछ, आयो नि हजुर, कपनमा हो नि हजुर।
रमाइलो रहेछ त है, एकदमै रमाइलो भइरहेछ, अति रमाइलो। आउनु है रमाइलो गर्न।
मलाई माया लाग्छ।
सबै सटरभित्र पानी पसेको।
हजुर गर्नु आएर
काठमाडौँ सहर कहाँ आएका कि त्यो मान्छेहरू हेर्न आएका कि यत्तिकै मजा लिन आएका कि?
बाटै बन्द गरिसक्यो
कसरी आउँछ त यस्तो बाटो छैन।
किन कपनको, काठमाडौँको कपन भन्ने ठाउँ।
अब यहाँ आउँछन् अनि फेरि जान्छ।
यो झन् बढ्यो क्या, ऊ त्यहाँ सबै छिरो पानी, अघिको झन् भन्दा झन् बढेको यो पानी।
अघिको भन्दा धेरै बढेको छ खोला।
अहिलेदेखि हो, यो 4 बजीदेखि बढेको पानी।
फिगल हो कि फिगल तेरो फेरि अहिले म पहेँला
हो 5 बजे त म यहाँ 5:30 मात्रै आएको नि।
आज म क्लासै जान पाइनँ यो पानीले गर्दा।
म त यहाँ यसरी बसेको कसरी मगाउँछु यार। कपालमा
छैन र रोड।
यस्तै
कुन ठाउँ हो काठमाडौँ कपन? कपन दुर्गा मन्दिर फेरि
चप्पल कहाँ लाउनु भएको बगाइहाल्छ।
उयो काट्छ भनेर हो नि।
ए हो,
राफ्टिङ हामीहरूलाई फ्री हो है। सोध्नु अरू कहाँ सोध्नु माइक्रो पास होइन, कपनको हो रे हो।
हेर फोहोर फालेको
काठमाडौँ कपन
बिस्तारै उता छ अरे।
बाढी आएको।
खोला चाहिँ अघिको भन्दा पनि झन् ठुलो भएको छ होइन। यहाँ हेर्न सक्नुहुन्छ। म 2 घन्टा जति भयो यहाँ बसेको। अनि मान्छेहरू यहाँ यसरी वेट गरिराखेको छ।
काठमाडौँ कपन
पछाडि गाडी दुवै छ।
यो माथि डाँडाबाट
त्यही एउटा गाडी राखेको थियो होइन हिजोदेखि, त्यही गाडी
छैन भन्दैछु त, नजानु कि
छ भने
त्यो माथि बाटो नै त्यही बाटोबाटै पानी आएको हो यो त।
उही होला।
पर्छ पर्छ। एउटा बोर्ड बनाऊ रे, पठाइदिनु न यहाँ।
कति तला छ यो? 1 2 3 4 5 6 तलाको रहेछ।
अनि मलाई रिङ्गटा लाग्न लागेको हौ।
गर न भाइ होइन ल। यहाँ डोजर चलाउनु पऱ्यो पौडी कता हो काठमाडौँ कपन। खोलामा के गर्न गएको? खोलामा होइन, घरमा होला हामी। माथि पनि आउनु पर्ने फिसिङ गरेर हो। राम्रै फिसिङ गर्ने सकिन्छ।
यहाँको खोला चाहिँ अघिको भन्दा झन् ठुलो भएको छ होइन। पुरै पानी यस्तो भएको छ। अनि यहाँनिर म 2 घन्टा बस्दा पनि यो पानी नरोकेर चाहिँ, म बाढी नरोकेर चाहिँ म चाहिँ घर जाँदैछु। अब चाहिँ जहाँबाट आएको त्यहीँ फर्किँदैछु। अघिको भन्दा पनि ठुलो भइरहेको छ है। सबैजना
हर्ष आएर हामी लाग्छ।
ए पसल खोल्नु लाग्नु भएको छ।
ए दाइले माछा नगर्ने।
ल बिस्तारै है बिस्तारै। सबैजना यसरी वेट गरिराखेको छ होइन। अनि यहाँ 1.5-2 घन्टा बस्दा पनि यो खोला पनि रोकेन, पानी रोकेन। अब म चाहिँ घर नै फर्किँदैछु। सो अघिको भन्दा पनि झन् ठुलो आयो क्या यो खोला चाहिँ। अनि सबैजना अल्मलिराखेको छ। जानुहोस्।
सुन्दर बस्ती रे, सुन्दरै छ नि, स्मार्ट छ, म छैन नि।
सो अब आजको भिडियो चाहिँ यहीँ इन्ड गर्छु होइन। यस्तो बाढी आयो, अब यस्तो बाढीमा कसरी नजाने। अब म घर फर्किँदैछु।